ए दुर्गा प्रसाईको मुख बन्द गर्नु कोसिस भयो।
त्यसकारणले मुख बन्द गर्ने कोसिस भएको छ। त्यो मात्रै नभएर दुर्गा प्रसाईलाई मध्यरातमा बुट बजारेर तपाईँको चौतर्फी घेरा हालेर युद्धको समयमा जसरी आतङ्ककारीको नेताहरू समातिन्छ नि, जसरी तपाईँको चाहिँ विद्रोही चाहिँ टिमको अथवा भूमिगत समूहको चाहिँ कमान्डर समात्ने जसरी पुरै सयौँ भेनहरू चाहिँ त्यहाँ जम्मा गरेर पुरै चाहिँ समातेको स्थिति छ होइन।
हजुर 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 हजुर
अनि त्यो सबै कुराले के देखाउँछ भन्दा अहिलेको सरकार पनि दुर्गा प्रसाईसँग डरायो भन्ने कुराको एउटा पुष्टि भयो।
हजुर।
आज मात्रै दुर्गा प्रसाईलाई राज्यद्रोह लगायतको चाहिँ मुद्दाको विषयमा अनुसन्धान गर्ने भनेर 7 दिनको म्याद थप गरिएको छ होइन।
भन्नाले यो सरकार दुर्गा प्रसाईसँग डराएको हो त?
दुर्गा प्रसाईसँग डराए मात्रै पुरानो मुद्दा पनि यो सरकारले उल्टाउँछ कि जस्तो गर्न खोज्यो। दुर्गा प्रसाईको तीन कुनेको चैत 15 गतेको घटना पनि यो सरकारले उल्ट्याउने जसरी कोसिस गरेको छ।
चैत 15 गतेको घटना हेर्नुहोस् त।
र दुर्गा प्रसाईलाई कुनै पनि हालतमा बाहिर बस्न धेरै राख्यो भने यसले केही न केही अप्ठ्यारो बनाउँछ र सरकारको विरुद्ध निकै ठुलो आन्दोलन गर्छ कि भन्ने मलाई त लागेको थिएन बरु दुर्गा प्रसाईले आन्दोलन गर्ला ठुलो भन्ने, तर सरकारलाई त्यो लाग्यो क्या।
हजुर हजुर
सरकार दुर्गा प्रसाईसँग तर्सियो। किन तर्सियो मलाई थाहा छैन है। केही कुराहरूले अलिक उनले चाहिँ त्यस्ता विवादित कुराहरू बोल्दै चाहिँ थिए, त्यो प्रमाणित बोले अप्रमाणित बोले त्यो उनले जान्ने कुरा हो।
हजुर।
तर दुर्गा प्रसाईले धेरै बोलेकै कारणले दुर्गा प्रसाईमाथि हतगडी लगाउने काम भएको छ, दुर्गा प्रसाईमाथि बुट बजार्ने काम भएको छ।
जस्तै विगतका सरकारको पालामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दुर्गा प्रसाईको आवाज चाहिँ संसदमा बोलेको पनि हामीले खबर पाएको थियौँ नि त।
हो
तर अहिले बालेनको सरकार, रवि लामिछानेको सरकार गठन भइसकेपछि 4 महिनाको कार्यकालमा चाहिँ दुई दुईचोटि पक्राउ गर्नुको कारण के हो त यसको?
होइन, दुर्गा प्रसाईले एउटा पार्टी खोल्ने भनेर धवल शमशेरसँग मिलेर अब राजावादी टाइपकै एउटा पार्टी खोल्ने भनेर उनले तयारी गरिसक्या।
हजुर हो।
र अर्को कुरा आन्दोलनको हिसाबले दुर्गा प्रसाईले आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने भनेर आन्दोलन गर्नुपर्छ भनेर दुर्गा प्रसाई लागिसके पश्चातको स्थितिमा तपाईँको साँच्चीकै सरकार विरुद्ध एउटा माहौल तयार हुन्छ कि साँच्चीकै दुर्गा प्रसाई लगायतको शक्तिले यो सरकारलाई अप्ठ्यारो पार्ने गतिविधि गर्न सक्छ कि भन्नेमा, किनकि अहिले जस्तो चाहिँ सुनसरी घटना लगायत हिन्दू मुस्लिमको लफडा चलिरहेको बेलामा दुर्गा प्रसाईले हिन्दू राज्यको कुरा गर्दाखेरि अर्को खालको समस्या पैदा हुन्छ र सत्तालाई अप्ठ्यारो पर्ने परिस्थिति भएर एकचोटि जनता कुनै कारणले आयो भने फेरि हामीलाई समस्या पर्छ भन्ने निष्कर्ष यो सरकारले निकाल्यो।
हजुर।
किन भन्दा केपी ओलीको सरकार दुर्गा प्रसाईको कारणले ढलेको हो। तपाईँलाई मैले भन्थेँ केपी ओलीको सरकार चैत 15 गतेको घटना हुँदैन थियो भने जेनजी आन्दोलन पनि नहुन सक्थ्यो है। त्यस कारणले गर्दा हो चैत 15 गतेको घटना घटिसके पश्चात जेनजी आन्दोलन त्यसैको जगमा भएको हो।
तपाईँले त रहस्य कुरा खोलिदिनु भयो नि आज। हजुर
जनता आक्रोशित भएका थिए, दुई दुईजना मान्छे मरेका थिए चैत 15 गतेको घटनामा।
हजुर।
दुर्गा प्रसाईको आन्दोलनमा दुईजना मान्छे मऱ्यो भने धवल शमशेर र दुर्गा प्रसाईहरू गिरफ्तार भएका थिए। र
धेरै व्यक्तिहरू पक्राउ परेको थियो त्यो बेलामा पनि।
तपाईँको अहिलेको सरकार र त्यो बेलाको सरकारको दुई तिनवटा रहस्य के देखिराखेको छ भने तपाईँको संयोग के मात्रै छ भन्दा पहिला पनि प्रेम आचार्यले आत्मदाह गरिसके पश्चात आन्दोलन सुरु भएको थियो, अहिले गणेश नेपालले आत्मदाह गरे।
हजुर हो। हजुर।
अनि पहिला पनि दुर्गा प्रसाईले चैतको 15 गतेको घटना घटाएको कारणले, चैतको 15 गतेको आन्दोलन गरेको कारणले त्यो पछाडि हिंसा भड्किएको थियो। अहिले पनि फेरि दुर्गा प्रसाईलाई समात्ने काम भयो, दुर्गा प्रसाई आन्दोलन गर्छु भन्दै थिए। त्यस कारणले सरकारलाई अप्ठ्यारो पर्ने सङ्केत हो कि भन्ने लागिरहेकै छ मलाई। हेर्नुहोस्,
तपाईँले प्रेम आचार्यको नाम लिइहाल्नुभयो। उहाँ चाहिँ पेट्रोल खन्याएर चाहिँ संसद भवनको अगाडि चाहिँ बानेश्वरमा चाहिँ आत्मदाह गर्नुभएको थियो। यो विषयलाई लिएर चाहिँ दुर्गा प्रसाईले बुलन्द आवाज पनि उठाउनु भइरहेको थियो होइन।
हो
त्यसपछि हेर्नुहोस् त चैत 15 गतेको घटनाले कस्तो उग्र रूप लियो।
लियो
यसमा केही व्यक्तिहरू मृत्यु पनि भयो, केही पत्रकारहरूको पनि मृत्यु भयो, केही व्यक्तिहरू घाइते भयो, तोडफोड आगजानी हेर्नुहोस् त लाखौँ करोडौँ रुपियाँको क्षति पुग्यो भयो।
होनहार सञ्चारकर्मीको मृत्यु भयो। हो भयो भयो
अहिले हेर्नुहोस् त जेनजीको आन्दोलन तपाईँले भन्नुभयो नि, यो चैत 15 गतेको आन्दोलनले जन्माएको जेनजीको भदौ 23 गतेको आन्दोलन हो भनेर तपाईँले भन्दाखेरि मै तीन छक्क परेँ यसमा त।
हजुर हजुर हो। तपाईँको जेनजीको आन्दोलन के हो भन्दा जेनजीको आन्दोलन चाहिँ चैत्र 15 गतेको आन्दोलनको निरन्तरता जस्तो हो।
हजुर
चैत्र 15 गतेको आन्दोलनमा तपाईँको चाहिँ सुरेश रजक लगायत पत्रकार र अर्को मान्छेको मृत्यु भयो।
हजुर
त्यो मृत्यु पश्चात जनतामा एउटा ठुलो आक्रोश छाएको थियो।
हजुर।
दुर्गा प्रसाई र धवल शमशेर रविन्द्र मिश्रहरू समातिएका थिए। जनताले के भनेको थियो भने यो सरकारले साँच्चीकै आन्दोलनकारीलाई फसाउन खोज्यो, अब यो देशमा के हुन्छ भन्ने परिस्थिति सिर्जना भएको थियो। त्यसैको बलमा आन्दोलन भएको कारणले नेपाली सेनाले समेत दुर्गा प्रसाईलाई आन्दोलनको स्टेक होल्डर हो, उहाँलाई पनि मन्त्रालयमा समेट्नुपर्छ भनेर भन्दै थियो होइन। त्यही बिचमा त्यो सरकार ढलेको थियो भने अहिलेको सरकार पनि दुर्गा प्रसाईसँग डराएको हिसाबले र प्रेम आचार्यले त्यो बेला, अहिले गणेश नेपालीले आत्महत्या गरेको कारणले धेरै कुराको सहयोग मिल्दैछ। अहिलेको सरकारको विरुद्ध पनि धेरै प्रकारका आन्दोलनहरू सलबलाउन खोजेका छन् होइन। तर मेरो कुरा के छ भने जहाँ सामाजिक सद्भाव खलबलाउने हो, धार्मिक युद्ध मचाउने हो, त्यस्ता खालका गतिविधि गर्न भएन।
हजुर हजुर
तर जनताको आवाज उठाएकै भरमा, मिटर ब्याजीहरूका विरुद्ध बोलेकै भरमा, लघुवित्त पीडितहरूको पक्षमा बोलेकै भरमा दुर्गा प्रसाईलाई समात्नुपर्ने अथवा दुर्गा प्रसाईको अभिव्यक्तिसँगै डराएर दुर्गा प्रसाईलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्ध मुख बन्द गर्ने काम गर्नु चाहिँ आफैमा यो दुर्भाग्य हो होइन। यो सरकार पनि एउटा पुरानै हिजो तानाशाही शैलीको जुन पञ्चायत राणा शासनमा जो जो चाहिँ नेताहरूले शासन गरे त्यही शैलीमा गयो कि भन्ने भान हामीलाई हुन थालेको छ।
हजुर हजुर। जस्तै हिजो दुर्गा प्रसाईले आफ्नो निवासमा चाहिँ प्रेस मिट गर्दाखेरि उहाँ त सरकारलाई त च्यालेन्ज नै गर्नुभएको थियो नि, ताकत छ भने मलाई थुनेर देखा भनेर बोल्दा बोल्दै हेर्नुहोस् त साँझको पाकमा मध्यरातमा चाहिँ पुलिसहरू पठाएर चाहिँ हातमा हतकडी लगाएर चाहिँ क्ल्यापझ्याप गर्यो नि।
हो देखा हो हो गरे
भनेपछि त्यो प्रेस मिटमा हिजो दुर्गा प्रसाईले के त्यस्तो अशब्द बोल्यो र दुर्गा प्रसाईले बोलेका शब्दहरू म तपाईँलाई एउटा दुईटा शब्दहरू बताउँदैछु।
हो हो
उहाँले के भन्नुभयो भने म जबसम्म जिन्दा छु हिन्दू राष्ट्र कायम गर्छु, यो देश बचाउने र राजा स्थापना गर्ने म जीवित भएको बेलामा गर्छु भनेर उहाँले चाहिँ सरकार पक्षलाई च्यालेन्ज गर्नुभएको थियो।
हो हो
त्यो त्यति शब्द बोल्दाखेरि यो दुई तिहाईको सरकारले पुलिस प्रहरी पठाउनु ठिक हो या गलत थियो तपाईँको विचारमा?
हो हो त्यो गलत थियो। जसरी उनलाई धरपकड गर्यो त्यसो गर्न पर्ने मान्छे होइन दुर्गा प्रसाई, भागेर कहीँ जाने मान्छे होइन।
हजुर
उनको 500-700 करोड त लोन छ होइन, उन 500-700 करोड लोन छ, यही देशमा स्थापित व्यापारी भएर बसेका छन्।
हो हो
उनले कसरी व्यापार गर्यो त्यो उनको कुरा हो होइन।
हो हो
तर एउटा स्पष्ट कुरा के छ भन्दा जुन प्रकारले उनलाई धरपकड गर्ने काम गर्यो, जुन प्रकारले सरकार त्रसित भयो, उनले केही गृहमन्त्री विरुद्ध विवादित विषयहरू अभिव्यक्तिहरू दिएका थिए, त्यो सुन्न सकिन्छ।
हजुर
जस्तो चाहिँ गृहमन्त्री आफैले, गृहमन्त्रीसँगै हिँड्ने मान्छेले चाहिँ त्यहाँ हिंसा भड्काउनको निम्ति आफै झाँक्री आफै बोक्सी गर्ने काम गरे।
हो
गृहमन्त्रीले नै खटाएको मान्छेले हिंसा भड्कायो, गृहमन्त्रीले नै खटाएको मान्छेले त्यो मिलायो भनेर जुन खालको अभिव्यक्ति दिइरहेको थियो नि उनले, हो त्यस कारणले त्यस्ता केही विवादित अभिव्यक्तिहरू छन् होइन।
हजुर हजुर
तथापि उनलाई समात्नै पर्ने, एरेस्ट गर्नै पर्ने होइन, उनी बाहिर बसेर पुरै सरकारै असुरक्षित हुने खालको चाहिँ त्यस्तो गतिविधिहरू हामीलाई लाग्दैन त्यो होइन। सरकारले कुन कुन कारणले लिएको त्यो सरकारको कुरा हो, अनुसन्धान सबैमाथि गर्न पाइन्छ। तर देशद्रोहको अनुसन्धान गर्ने भनेपछि चाहिँ, देशद्रोही मुद्दा लगाउनु भनेपछि चाहिँ पुरानो मुद्दा पनि दुर्गा प्रसाईको उल्टा आएर दुर्गा प्रसाईलाई केही दिनभित्रै खाँदिने हो कि होइन, 2-4 महिनै खाँदिने हो कि अथवा 1-2 वर्षै खाँदिने हो कि भन्ने टाइपको पनि त्यस्तो चाहिँ देखियो।
हो।
हेर्नुहोस्,
उहाँले हिजो चाहिँ यो सरकारको कालो कर्तुत पनि सर्वजानिक गरिदियो।
हो हो
के भन्दाखेरि जुन यो 23 जुन यो हिन्दू मुस्लिमको जुन युद्ध भयो नि, लडाइँ भयो नि, त्यसमा चाहिँ राष्ट्र स्वतन्त्र पार्टीकै कार्यकर्ताहरू नेताहरू चाहिँ त्यसमा संलग्न थियो।
हो थियो
किनभने अहिले चाहिँ हिन्दू मुस्लिमको लडाइँमा चाहिँ झै झगडामा चाहिँ जुन यो सरकार पक्षबाट गृहमन्त्रीले चाहिँ सहकार्य गर्यो, शान्तिलाई व्यवस्था कायम गर्नको लागि जुन भूमिका अदा गर्नुभयो नि, यो त हात्तीको दाँत जस्तै देखियो नि त, चबाउने एउटा देखाउने एउटा जस्तै भएको कारणले गर्दाखेरि जुन यो मुद्दा जुन तराईमा भट्काएका ती राष्ट्र स्वतन्त्र पार्टीकै कार्यकर्ता नेताहरूले नै यो चाहिँ आन्दोलन सुरुवात गरेको, यो अवस्थामा ल्याएको भनेर चाहिँ यसको पर्दाफास गरेर प्रमाणको सहित हेर्नुहोस्, जुन अहिले जुन सहकार्य गरिरहेको छ हिन्दू युवा सङ्घहरूसँग चाहिँ गृहमन्त्रीले सहकार्य गर्यो, त्यही व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ मधेसमा चाहिँ आगो दन्दन लगाउने त्यही व्यक्तिसँग चाहिँ हेर्नुहोस् त शान्ति सम्झौता भयो भनेर चाहिँ एउटा चाहिँ मिडिया ट्रायल गरेको अवस्थामा चाहिँ यो कालो कर्तुत चाहिँ दुर्गा प्रसाईले चाहिँ सर्वजानिक गर्दाखेरि हेर्नुहोस् रात नबित्ने बित्तिकमै हेर्नुहोस् त कानुनको हतकडी लाग्यो।
हो। यस्तो छ। तब दुर्गा प्रसाईको आफ्नो कुरा के छ भन्दा दुर्गा प्रसाईले धेरै कुराहरू यो देशमा भनेको कुराहरू मिल्दै पनि गइराखेको छ।
हजुर
दुर्गा प्रसाईले केही गम्भीर प्रकृतिका रहस्यहरू पनि यो देशमा के के हुनसक्छ, यो देशमा कस्ता प्रकृतिका आन्दोलन हुन सक्छन् भन्ने रहस्यहरू पनि दुर्गा प्रसाईले खोल्दै आउनुभएको थियो। र दुर्गा प्रसाईले चाहिँ मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको एउटा आन्दोलन नै जस्तो पनि बनाउनु भएको थियो। उहाँ पीडितहरूको मुद्दा मामला हेर्ने एउटा दस्ता पनि बनाउनु भएको छ होइन।
हेर्नुहोस् त अन्तिम सरकारकोमा चाहिँ सम्झौता पनि गर्नुभएको छ उहाँले।
तपाईँको केपी ओलीको सरकार जति दुर्गा प्रसाईसँग डराएको थियो त्योभन्दा बढी यो सरकार डराउन लाग्यो कि दुर्गा प्रसाईसँग भन्ने कुरा एकदम प्रष्ट ढङ्गले देखिन्छ होइन।
हजुर हजुर
अब राजनीतिक हिसाबले भन्दा के हो भन्दाखेरि दुर्गा प्रसाईले भन्ने बित्तिकै राजा आइहाल्छ भन्ने पनि होइन, होइन, हिन्दू राष्ट्र भइहाल्छ भन्ने पनि होइन।
हजुर
तर मधेसमा जुन प्रकारको परिस्थिति देखियो, जस्तो रासोपाका मधेसकाबाट प्रतिनिधित्व गर्ने सांसदहरू फेस गर्न सकिरहनु भएको थिएन, गृहमन्त्री आफै गएर चाहिँ त्यहाँ चाहिँ फेस गरेर तुरुन्तै साम्य बनाउनु भयो।
होइन।
हजुर।
अब त्यसको भित्र के के थियो भनेर दुर्गा प्रसाईले भन्दै हुनुहुन्थ्यो। दुर्गा प्रसाईले भनेको कुरा सही हो कि गलत हो भनेर अनुसन्धान गर्न दुर्गा प्रसाई समातिनु भएको छ। अब पत्ता लाग्ला होइन अथवा के होला, तर दुर्गा प्रसाईसँग तर्सेर साँच्चीकै यो देशमा आन्दोलन हुन्छ भनेकै भरमा, जनताले आवाज उठाउँछ भनेकै भरमा त्रसित भएर त्यसलाई चाहिँ जनताको प्रतिनिधिलाई अथवा जनताको नेतृत्व कसैले गर्छु भनेर सडकको आन्दोलनको नेतृत्व गर्न खोज्ने मान्छेलाई सँग तर्सिने, त्यो मान्छेलाई चाहिँ धरपकड गर्ने, त्यसलाई चाहिँ मुखबन्द गर्न खोज्ने, त्यो चाहिँ लोकतन्त्र विरोधी कुरा हो, यो चाहिँ गणतन्त्र विरोधी कुरा हो होइन। हिजो राणा शासन पञ्चायतको बेलामा पनि मान्छेले आवाज उठाउँथे, आन्दोलन गर्थे होइन। आन्दोलन चाहिँ रोकेर रोकिने कुरा चाहिँ होइन।
जस्तै विगतका सरकारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 19 सदस्य पार्टी हुँदाखेरि त्यहाँ संसद भवनभित्र चाहिँ बोल्नु दिएन, हाम्रो आवाजलाई दबायो, हामी कम सङ्ख्यामा भएको कारणले गर्दाखेरि दुई तिहाईको यो सरकारले चाहिँ हाम्रो आवाज दबायो भनेर चाहिँ संसददेखि लिएर सडकसम्म चाहिँ घाँटी फुट्ने गरे, कराई कराई स्वतन्त्रको हनन भयो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा उदाहरण दिनुभइरहेको थियो नि। आज हेर्नुहोस् त दुर्गा प्रसाईको मा हेर्नुहोस् त के देखियो।
हो।
आज यो लोकतन्त्र गणतन्त्रमा दुर्गा प्रसाई जस्ता पीडितहरू भुइँभरकाहरूको आवाज बोल्नेको पनि त आवाज दबाउने काम त यो दुई तिहाईको सरकारले गरिरहेछ नि त।
त्यो भएर स्पष्ट कुरा के देखियो भन्दा भुइँ मान्छेको आवाज चाहिँ उठ्न हुँदैन। अब जस्तो यो सरकारले अर्को नौटङ्की पनि गरिरहेछ, माइतीघर मण्डलामा केही मान्छेहरू चाहिँ पीडित भनेर बसेका छन्, ती मान्छेहरूले कोही मान्छे त्यहाँ आन्दोलन गर्न आयो भने पुरै वरिपरि घेरेर तिनलाई थर्काउने धम्काउने होइन, हामी चाहिँ सुदन गुरुङको पक्षको मान्छे हो, हामी बालेनको पक्षको मान्छे हो भनेर खुलेआम त्यहाँ केही थान महिलाहरूले होइन, केही महिलाहरूले त्यहाँ चाहिँ तपाईँको पीडितहरूलाई कसैले आन्दोलन गर्न आएका मान्छेलाई त्यहाँ धम्काउने काम भइरहेको छ खुलेआम, खुलेआम खुला माइतीघरमा मण्डला परिचालन छ सरकारको होइन, त्यहाँ पीडित भनेर आएर टेन्ट टाँगेर बसेको छ, तर म गृहमन्त्रीको मान्छे, म बालेनको मान्छे भन्दै जो मान्छे त्यहाँ नयाँ मान्छे आन्दोलन गर्न जान्छ त्यसलाई घेर्ने, थर्काउने, कुटपिट गर्न खोज्ने, लछार पछार गर्ने, धम्काउने काम भइरहेछ भने यता भुइँ मान्छेलाई को आवाज बोल्छु भन्ने दुर्गा प्रसाईलाई समाइरहेछ भनेको माइतीघर मण्डलामा अरू मान्छेले जनताले आन्दोलन नगर्ने वातावरण बन्दैछ माइतीघर मण्डला, किनकि रमिता बन्दैछ अहिले माइतीघर मण्डला।
हो। भन्नाले यो सरकार पक्षबाट परिचालन गरेको छ माइती घर मण्डलामा केही महिलाहरूलाई सरकारको विरोधमा बोल्नेलाई चाहिँ। हजुर। ए
केही थान मान्छेहरूको चाहिँ डेटिङ जाने, लभ गर्ने होइन, अनि बेरोजगार युवाहरू त्यहाँ चाहिँ हल्लाखल्ला गर्ने ठाउँ बन्दैछ माइतीघर।
भन्नाले तपाईँले त गम्भीर क्वेसन खडा गरिदिनु भयो नि यो सरकारको पक्षमा।
खबरदार खबरदार खबरदार, माइतीघर मण्डलामा केही मान्छे चाहिँ बेरोजगार मान्छेहरू त्यहाँ जम्मा हुने, हल्लाखल्ला गर्ने, केही युवा युवती जम्मा हुने होइन, र ती युवा युवतीले जो मान्छे त्यहाँ सरकारको विरुद्ध कसैले आवाज उठाउन आउँछ भने त्यसलाई धरपकड गर्ने, थर्काउने होइन, त गृहमन्त्रीको विरुद्ध किन बोलिस् भनेर खुलेआम थर्काइरहेछन्, त्यहाँ मिडियाको सामु थर्काइरहेछन्। त्यहाँ कोही मिडियाले सरकारको विषयमा खबरदारी गर्यो भने पनि त्यसलाई तुरुन्त ठिक लाउने गरी त्यहाँ एउटा महिला समूह परिचालन भएको छ, एउटा विभिन्न प्रकृतिका मान्छेहरू परिचालन भएको छ। यसले के देखाउँछ भने सरकार जनताको प्रश्नसँग डराइरहेको छ, सरकार जनता एकजुट हुन्छन् कि भन्ने डर सरकारलाई कता कता पैदा भएको जस्तो देखिन्छ होइन।
हेर्नुहोस् त। हजुर।
जस्तो अस्ति मधेसमा घटेको घटना फरक हो, त्यस्ता साम्प्रदायिक घटना कसैले घटाउनुहुन्न, तर जनताको आवाज सडकमा राख्नै नपाइने भन्ने हुन्न, राख्न पाउनुपर्छ।
यो अहिले जुन मधेसमा घटेको घटनामा चाहिँ यो बालेन सरकारकै हात छ, गृहमन्त्रीकै हात छ भनेर त दुर्गा प्रसाईले हिजो त आफ्नै निवासमा बोलिरहनु भएको थियो नि।
सुन्नु, दुर्गा प्रसाईले के भनेसँग मलाई मतलब छैन। मधेसमा भएको घटनामा के के छ तपाईँको दुर्गा प्रसाईले केही प्रमाणहरू पनि पेस गर्दै हुनुहुन्थ्यो होइन।
हजुर
तर कुरा के हो भने मधेसको घटना जसरी भयो गृहमन्त्रीको नेतृत्वमा सम्हाल्ने जस्तो परिस्थिति सिर्जना भयो, तर कसैलाई काखा गर्ने कसैलाई पाखा गर्ने भन्ने होइन। अब गृहमन्त्रीज्यूले हिन्दू राष्ट्र दिन्छु भनेर सम्झौता गरे भन्ने हल्ला पनि छ होइन, तर हामीलाई त्यो विषयमा त्यो भोलि उहाँले जसले सहमति गर्नुभएको छ उहाँले भोग्ने कुरा हो होइन, जनतालाई दिनै नसकिने कुरा पनि दिन्छु भनेर भन्न त मिलेन होइन।
हजुर।
त्यस्ता धेरै कुराहरू जोडिएका छन्। तर अहिलेको सरकार समग्र रूपमा भन्दा अहिलेको सरकार तपाईँको चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, यो राम्रो कुरा हो होइन। तर जनताको आवाज बजारमा उठ्छ कि, सडकमा जनताको आवाज उठ्छ कि, भुइँ मान्छेहरूले चाहिँ आन्दोलन गर्छ कि भन्ने कुरामा अलिअलि त्रसित हो कि भन्ने कुरा चाहिँ दुर्गा प्रसाईको पक्राउ पछाडि चाहिँ त्यो कुरा एकदम पुष्टि भयो क्या।
केही कुराहरू गरिहाल्नु, फेरि तपाईँले तराईको कुरा उठाइहाल्नु भयो। यसमा के देखियो भने दुर्गा प्रसाईले हिजो आफ्नो निवासमा प्रेस मिट गरेर चाहिँ त्यो एउटा प्रमाण देखाएको थियो नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता नेता रहेछ नि, चुनाव बेलामा त पुरा प्रचार प्रसार गरिरहेको छ। त्यही नेताहरू चाहिँ फेरि त्यहाँनिर चाहिँ आन्दोलनमा चाहिँ विद्रोह गरिरहेको थियो, सरकारको विद्रोह गरिरहेको थियो होइन, बालेन सरकार मुर्दाबाद भन्ने नाराबाजी गर्ने, फेरि सहकार्य गर्नको लागि चाहिँ फेरि तिनीहरू नै उपस्थित भएर चाहिँ सहमतिमा चाहिँ हस्ताक्षर गरेको पनि त्यो भिडियोहरू दृश्य देख्यो भनेपछि दुर्गा प्रसाईले के आरोप लगायो भने धामी पनि आफै बोक्सी पनि आफै भनेर चाहिँ यो सरकारलाई चाहिँ आरोप लगाउँदाखेरि चाहिँ आज दुर्गा प्रसाईको हातमा चाहिँ हतकडी लाग्यो। भनेपछि के दुर्गा ताईले चाहिँ सत्य आवाज बोल्नु के यो लोकतन्त्र गणतन्त्रमा अपराध गरेको जस्तै हो तपाईँको विचारमा?
होइन। अपराध गरे होइन, जसले हिजो गणतन्त्र लोकतन्त्र ल्याए त्यो पार्टीहरूको सरकार हुँदाखेरि ठिकै थियो होइन। तर अहिले गणतन्त्र पछाडि एक स्टेप अगाडि जेनजी आन्दोलन पश्चात बनेको सरकार चाहिँ अलिक फरक प्रकृतिको छ।
हजुर
जस्तो जनताको जवाफदेहिताको सवालमा सरकार केही कुरामा चुकिराखेको थियो, अहिले भलै देशमा एउटा ठुलो सङ्कट पैदा हुने जस्तो स्थिति बन्यो, त्यो स्थितिलाई उहाँले समाधान गर्ने स्थितिमा जानुभएको छ होइन।
हजुर,
तर कतिपय यति गम्भीर विषयवस्तुहरू छन् अहिले जनताको पक्षमा हुनुपर्ने। धेरै हिजोबाट पेट्रोलियम पदार्थको भाउ बढ्यो फेरि होइन, फेरि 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 व्यापक रूपमा मूल्यवृद्धि हुँदैछ होइन।
हो, सबैमा बढेका छन्, ग्यास बाहेक अरू सबैमा बढेका छन्।
बजारमा फेरि मूल्यवृद्धि सबैमा, पेट्रोलियम पदार्थमा बढ्ने बित्तिकै सबैमा बढ्छ हेर्नुहोस् होइन।
हजुर, डिजल मट्टितेल सबैमा छन्।
डिजल मट्टीतेलमा बढेपछि खानेकुरा पनि बढ्छ कि, किनकि त्यही गाडीले सामान ल्याउने हो नि त। त्यस कारणले गर्दाखेरि पेट्रोलियम पदार्थ भनेको यस्तो चिज हो, हाम्रो चाहिँ त्यो मुटु भने जस्तो हो क्या, हाम्रो सबै शरीर सञ्चालन गर्ने जुन हाम्रो मुटु हुन्छ नि, हो त्यस्तै तपाईँको चाहिँ पेट्रोलियम पदार्थ भनेको मुटु हो।
हजुर हजुर,
पेट्रोलियम पदार्थको कारणले देशको सबै लत्ता कपडादेखि हरेक कुरामा मूल्यवृद्धि हुन्छ है।
जस्तै यो सरकारले 100 दिनमा 100वटा काम गर्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो नि सरकारमा रहँदाखेरि, आजको दिनसम्म त्यो 100वटा बुँदामा कतिवटा बुँदा कार्यान्वयन भयो, त्यसको पनि त जवाब त जनताप्रति त दिनुपर्ने हो नि त।
सुन न, पहिलो कुरा के छ भने बुँदा कार्यान्वयन काहीँ पनि भएको छैन। उहाँहरूले केही कामहरू गर्न खोज्नु भएको छ होइन, त्यो पनि कम्प्लिट भएको छैन।
भन्नाले एउटा जिम्मेवारी पदमा बसेर जनतालाई ठग्ने मात्रै काम गर्ने हो त यो दुई तिहाईको सरकारको?
केही कुराहरू जनतालाई ठग्यो नै चाहिँ म भन्दिनँ, केही कुराहरू उहाँले सुधार गर्ने भनेर लाग्नु भएको छ अहिलेको सरकार। र धेरै कुरा कहाँ भएको छ भन्दा धेरै कुरा उहाँहरूले के गर्नु, करको कुरामा उहाँहरू लाग्नुभयो, कर बढाउन लाग्नुभयो होइन। शिक्षा स्वास्थ्य लासमा समेत कर लाग्ने परिस्थिति भयो, करबाट उहाँहरू ब्याक हुनुभयो होइन, करबाट उहाँहरू ब्याक हुनुभयो।
होइन, जनताको ढाड सेक्दैखेरि के देशको विकास हुन्छ?
ट्राफिक जरिवानाको कारणले गणेश नेपालीहरूको आत्महत्या भयो होइन, आत्मदाह भयो।
हजुर
त्यस कारणले गर्दा ट्राफिक जरिवानाको बहस उठिराखेको छ, भलै त्यो निष्कर्षमा पुगिसकेको छैन।
हजुर
तर अर्को कुरा के छ भन्दा जे विषय उहाँहरूले चाहिँ जनताको पक्षमा केही हामी नयाँ गर्छौँ भनिरहनु भएको छ, जस्तो अहिले वैदेशिक रोजगारको ठगीको घटनाहरू भयावह छ। वैदेशिक रोजगारमा हजारौँ युवाहरू दुःख पाएका छन्, लाखौँ युवाहरू ठगिरहेका छन् होइन। सरकारले एक दुईवटा छापामा मेन पावर छापा मारे जस्तो गरेर एक दुईवटा केही गरेर, तर मुख्य कुरा के छ भन्दा टाउकोमा घाउ छ, पैतालामा उपचार गरेर हुँदैन। अहिले वैदेशिक रोजगारको जुन नीतिगत समस्या छ नि, फ्री भिसा फ्री टिकट भन्ने हो, त्यो अन्त्य नगरेसम्म कोही मेन पावरलाई समातेर हाल्दैमा त्यो समाधान हुनेवाला छैन।
हजुर
नीति जो सच्याउनुपर्छ कि फ्रीमा त पठाउन सकिन्न नि त मान्छेलाई, नीतिगत कुराहरू सच्याउनु पर्ने छ।
हजुर
अनि त्यो भएर नीतिगत कुराहरू सुधार गर्नुको सट्टा बाटो बनाइनस् खुट्टा भाँचिन्छ होइन।
हजुर
त्यहाँ कसैले प्रश्न उठाइ तल लर जागिदिन्छु भनेर अस्ति हाम्रो माननीय केपी ओली भाइ, केपी खनाल भाइले होइन, त्यस्तै धेरै कुराहरू विवादित कुराहरू जस्तो अहिलेको चाहिँ हाम्रो आशिका तामाङ लगायत खगेन्द्र के अरे सुनार लगायत धेरैको चाहिँ विवादित विषयहरू आइरहेछ होइन।
हजुर।
तर कुरा के हो भन्दा तपाईँको सरकारले जे जुन बाटोमा अगाडि बढ्नुपर्ने हो, जसरी जनतालाई चाहिँ राहत दिनुपर्ने हो, जनताको निम्ति समृद्धि ल्याउनु पर्ने हो, युवाहरूलाई रोजगार प्रदान गर्नुपर्ने हो, विदेशीका युवाहरूलाई फर्काउनु पर्ने हो, उद्योग धन्दा सञ्चालन गर्नुपर्ने हो, त्यतातिर सरकार अगाडि बढेको कतै पनि भेटिएन।
अब तपाईँले पेट्रोलको कुरा निकालिहाल्नुभयो।
सरकार त्यो बाटोमा भेटिएन।
विगतका दिनमा चाहिँ केही दिन अगाडि चाहिँ 20 रुपियाँ पेट्रोलमा चाहिँ मूल्य घटाएको थियो भने केही दिन यतातिर हेर्नुहोस् त, हिजै 12 बजे रातिदेखि नै फेरि पेट्रोलको भाउ चाहिँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ ठाउँ हेरेर बढाइसक्यो। भनेपछि आजको रेट भनेको तपाईँको 200 रुपियाँको हाराहारीमा पुगिसकेको छ। भनेपछि यो दुई तिहाईको सरकारले के नेपाली नागरिकको जनताको ढाड सेक्नुको लागि मात्रै यो सरकार बनेको हो कि या नेपाली जनतालाई न्याय, हक, अधिकार स्वतन्त्र रूपले बाँच्ने यो सरकार बनेको? तपाईको विचारमा कस्तो लाग्छ बताइदिनुहोस्।
पहिलो कुरा सरकार भनेको जनताको अभिभावक हो। राज्यले भनेको जहिले गरिब दुखी जनताको संरक्षण गर्नुपर्छ, भुइँ मान्छेको पीडा बुझ्ने भनेको राज्य नै हो।
हजुर
तर अहिले के भइरहेछ भने भुइँ मान्छे सबै दङ्ग परेर के किन हुन्छ भनेर रासोपालाई सकि नसबै सकि भोट खनाउन सबै लागि परे।
हजुर,
तर आज के भइरहेछ भन्दा भोट फिर्ता चाहियो भन्दैछ, भोट फिर्ता चाहियो भनेर मान्छे फिर्ता मागिरहन्, जनताले भोट फिर्ता मागिरहन् कतिपय ठाउँमा होइन।
जनताले भोट फिर्ता मागिरहेछ। हजुर
सबै कुरा बालेन शाहको टाउकोमा हाल्दैन पनि भएन, सबै कुरा सुदनको टाउकोमा हालेर पनि भएन, तर समग्र सरकार सञ्चालन गर्ने तरिका हुन्छ नि, त्यो सरकार सञ्चालन गर्ने तरिका नै ठिक परिस्थितिमा गइरहेको छैन।
हजुर,
जस्तो केही कूटनैतिक सम्बन्ध इन्डिया कुमार बेनी इन्डिया जानेदेखि लिएर तपाईँको रवि लामिछानेको भारत भ्रमणदेखि लिएर होइन, धेरै कुराहरूमा सरकार चाहिँ काहीँ न काहीँ डिसब्यालेन्स भइरहेछ, चिप्लिरहेछ, आउट अफ ट्र्याक भइरहेछ।
चुकिरहेछ। जस्तै विगतको सरकार हुँदा त टाइम टाइममा चाहिँ अब छिमेकी देशहरूसँग चाहिँ आफ्नो नेताहरू पठाउने, त्यहाँनिर देशको लागि चाहिँ भनौँ न सम्झौता गर्ने, व्यापार बिजनेसको लागि, उद्योग कल कारखानाको लागि चाहिँ पहल हुन्थ्यो भने आज 4 महिना बित्दा पनि खोइ त चुइचाइ केही पनि छैन, चुपचाप घन्टी छाप जस्तै बनेर बसिरहेको छ नि यो सरकार,
अनि त्यो यस्तो सरकारले के चाहिरहेछ भन्दा शान्तिको नाममा मुर्दा शान्ति भन्छ क्या होइन, आर्यघाट जस्तै भनेको शान्तिको नाममा सबै चुप्लाएर बस्दिनु पर्ने, सरकारको विरुद्ध कोही बोल्न नपाउने, सरकारको विरुद्ध कसैले नबोले हुन्थ्यो, सरकारले जे जे भन्छ त्यो कुरा ठिक मानिदिए हुन्थ्यो होइन।
आर्यघाट जस्तै।
कुनै समस्या आइहाल्यो भने हामी त नयाँ हो नि त होइन, नयाँ त समय लाग्छ भनेर भन्दै भइहाल्यो। यसरी सरकारको गतिविधि अगाडि बढेको देखिन्छ होइन।
हजुर।
तर समग्रमा मेरो कुरा एकदम जिस्ट कुरा के भने नेपालकोमा राजनीतिक परिवर्तन, सत्ता परिवर्तन जनताले आन्दोलन गरेरै भएको, जनताको चित्त दुखेपछि नै भएको। जनताको चित्त दुखेपछि जनता सबैभन्दा ठुलो हुने इतिहासमा जनताभन्दा ठुलो अर्को छैन। जनताको चित्त दुख्ने काम भएपछि पटक पटक सरकारमाथि हमला भएको छ, पटक पटक सरकार फेरिएका छन्, पटक पटक सत्ता ढलेको छ। अहिलेको जेनजी आन्दोलनमा त झन् प्रधानमन्त्रीलाई, बालवाला प्रधानमन्त्रीलाई हेलिकप्टर, नेपालको इतिहासमा पहिलो होला हेलिकप्टर चढेर भाग्नुपर्ने बनाइयो। किनकि राजा स्वयं पनि आफै पत्रकार सम्मेलन गरेर निस्केर जानुभयो। राजा आफै पनि आफै पत्रकार सम्मेलन गरेर निस्केर जानुभयो होइन। तर नेपालको इतिहासमा पहिलोपटक नेपालको बालवाला प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भाग्ने परिस्थिति सिर्जना गरियो। झन्डै लिबियामा जस्तो कर्नल गद्दाफी को चाहिँ विरुद्ध आन्दोलन भए जस्तो झन्डै तपाईँको चाहिँ प्रधानमन्त्रीकै त्यहीँ हत्या हुन्छ कि भन्ने स्थितिसम्म तयार भयो।
हेर्नुहोस् त, बालेनको सरकार गठन भइसकेपछि जनतामा कति आशा जागेको थियो कि यो जुन सेवा सुविधाहरू स्वकीय सचिवहरू सल्लाहकारहरू चाहिँ कटौती गर्नुपर्छ भनेर जुन उहाँले अभिव्यक्ति दिनुभयो थियो, त्यो हेर्नुहोस् त ठ्याक्क उल्टो भयो।
त्यस कारणले हो, त्यस कारणले अहिलेको सुन्नु न, त्यस कारणले अहिलेको सरकार
झन् अहिले त भर्ना केन्द्र खुला गर्नुभएको छ।
सुन्नु न, अहिले उहाँहरूको कुरा भन्यो, अरूले 3 जना राखेको सल्लाहकार उहाँहरू 27 जना राख्ने हुनुभयो होइन।
हो हो।
त्यस कारणले गर्दा हामीले बुझ्नु जरुरी के छ भन्दा अहिलेको सरकारले जे जे कुरा गर्ने छुट छैन त्यही त्यही कुरा गर्न खोजिराखेको छ। जनताको पक्षमा जे जे दिन्छु भनेको थिएँ, हिजो 100 दिनमा मान्छे फर्काउँछु भन्थे, हिजो स्वकीय सचिव राख्ने चाहिँ भ्रष्टाचार हो भन्थे होइन। आज स्वकीय सचिव नभएर के गर्ने? हामी एकैजनाले 10तिर जानुपर्छ त, 10तिर जान भ्याउँछौँ त, 10वटा काम गर्न भ्याउँछौँ त। हो त्यो त हिजोकाले पनि त्यही त गरेको थिएँ त, स्वकीय सचिव राखेकै थिएँ होइन, एक्लै नभ्याउने।
हेर्नु न, महाधिवेशन हुँदाखेरि चितवनमा आशिका तामाङलाई चाहिँ सेक्युरिटी गार्डको हामी त खटाइएको, एउटा संसदलाई आशिका तामाङ जस्तालाई पनि गार्डको आवश्यकता पर्यो, सेक्युरिटीको आवश्यकता पर्यो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री प्रधानमन्त्रीहरू नेताहरूलाई त कति आवश्यकता पर्यो होला, त्यो हामीले अनुमान गरेर पनि गर्नु नसक्ने अवस्था भइसक्यो अब।
यस्तो छ, सुन्नु न, अरू सभामुख, अरू गृहमन्त्री, अरू मन्त्री हुँदाखेरि 4वटा गाडी हुन्थ्यो अरे अहिले 8वटा गाडी भएको छ होइन।
हेर्नुहोस् त, त्यही गृहमन्त्री सुदन गुरुङलाई टाटा टाटा गर्ने हटाउँ भनेर हो
अनि ट्याटाटुटु नपारौँ भन्नुहुन्थ्यो उहाँले, ट्याटाटुटु नपारौँ, यो धेरै भयो, नेता सेता बन्नुहुन्न होइन, अगाडि पछाडि केही चाहिन्न, यिनीहरूलाई गाडी साडी चाहिन्न, सुविधा धेरै भयो भनेर भन्नुभएको थियो।
हो
तर आज आएर के भन्दै हुनुहुन्छ भने ला गोली त गृहमन्त्रीले हान्ने होइन रहेछ नि त, यो गोली त पुलिसले हान्ने रहेछ भन्दै हुनुहुन्छ होइन। हिजो के भन्नुभयो भने हिजो जेनजी भाइ बहिनी मारेको भनेर गृहमन्त्रीलाई समात्यो हो नि त रमेश लेखकले होइन, त्यो बेलाको गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई समात्यो हो नि त, थुने हो नि त।
रमेश लेखक काङ्ग्रेसका नेतालाई, हो प्रधानमन्त्रीलाई।
हो आज त के भन्नुहुन्छ, यो गोली हान्ने कुरा त हाम्रो कुरा हुँदै होइन रहेछ, हामीले हान्ने नै होइन रहेछ, हामीलाई नसोधिकन हानिदिँदो रहेछ तलबाट। त्यो बल्ल
अनि यस्तो अभिव्यक्ति दिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समर्थकहरूले किन आँखा खोलेन?
यस्तो छ। कुनै कुरा के हुन्छ भने कुनै कुरा चाहिँ के भन्छ नि अफिम जस्तो हुन्छ, गाँजा भाङ लागे जस्तो हुन्छ होइन।
हजुर।
तपाईँको चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई भन्न खोज्नु भएको नि, यहाँ त फेरि गाँजा कुरा गर्ने त प्रधानमन्त्रीलाई भन्यो भन्छन्, मैले त्यो भन्नु खोजेन। राजसभाका केही मान्छेहरू अथवा अहिलेको सरकारको समर्थकहरूलाई गाँजा खाए जसरी लष्ठ हुने रोग लागेको थियो, त्यो नराम्रो होइन। उहाँहरूले आशा गरेको अहिलेको नवयुवाहरूसँग, नौजवान युवाहरूसँग आश गरेको अहिलेको सरकारले के के नै गर्छ, देश परिवर्तन गर्छ, देश जोगाउँछ होइन, देशमा नयाँ स्थिति बसाल्छ र सारा चाहिँ मान्छेलाई निःशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छ, रोजगारको ग्यारेन्टी गर्छ। कोही पनि युवा विदेश जानु पर्दैन। नेपालमा पुरै तपाईँको चाहिँ 10 घन्टा काम, के अरे 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम हुने परिस्थिति हुन्छ। आनन्दले आफ्नै देशमा काम गर्ने हो, हाफ कट्टु लाएर क्यामेरा बोकेर घुम्न मात्रै विदेश जाने हो भन्ने आश थियो मान्छेलाई व्यापक रूपमा होइन। तर अहिले त के भयो भने अलिअलि नेपालमा रहेका बुढाखाडाहरू, अलिअलि तपाईँको चाहिँ बालबच्चाहरू पनि उमेर नपुग्दै विदेशतिर लाग्नुपर्छ कि, हिजो 18 वर्षमा जान्थ्यो भने आज 16 वर्षमा हिँड्नुपर्छ कि होइन, हिजो +2 गरेर जान्थ्यो भने आज एसएलसी गरेर जानुपर्छ कि, भोलि 8 क्लास पढ्दा पढ्दै जानुपर्छ कि भन्ने परिस्थिति चाहिँ कसले बनाइदिनु भयो भन्दा अहिलेको सरकारले बनाइदिनु भयो,
जस्तै विगतका सरकारका पालामा चाहिँ सङ्घ संस्थाहरू युनियनहरू जुन अहिले बालेनको सरकारले खारिज गर्ने, फेरि अदालतले फेरि उल्टाइदियो, फेरि अहिले भट्टाभट चाहिँ पुरानै सरकारले नीति निर्माण गरेको नियमहरू अहिले लागू हुँदैछ भनेपछि बालेन सरकार चुकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा अहिलेको अवस्थामा?
उल्टाइदियो। यस्तो छ क्या तपाईँको, सुन्नु न, यस्तो छ, मैले तपाईँलाई भने नि करको कुरामा सरकार ब्याक भयो। आज सरकारले चाहिँ त्यो के अरे सेयर कारोबारलाई गलत भनिदिएको कारणले, सेयर कारोबार उद्योग होइन भनिदिएको कारणले एकजना महिलाले आत्मदाह गर्नुभयो होइन।
हो,
तपाईँको सेयर कारोबारी धेरै डुब्दैछन् होइन, धेरै मान्छेको घरबार बिचल्ली हुँदैछ।
डुब्यो डुब्यो।
दिउँसै तपाईँको भोगभोगै मान्छे सडकमा मर्ने स्थिति छ क्या अहिले।
सुसाइड गर्दैछ, आत्महत्या गर्दैछ।
अहिले आत्महत्या भित्रभित्रै पटक हजार पटक मरिसकेपछि त्यो एउटा देखाएको मात्रै हो कि अरू त्यो बाहिर मरेको होइन।
हेर्नु त ठुल्ठुला व्यक्तिहरू, त्यो पनि व्यापारीहरू।
धेरै मान्छे सुन्नु, धेरै मान्छे के गर्दैछ भन्दा धेरै मान्छे मर्ने अवस्था सिर्जना हुँदैछ।
हजुर।
त्यस कारणले गर्दा अर्थतन्त्र के छ भन्दा ध्वस्त छ। नेपाललाई अर्थतन्त्र सुधार गरेर ब्ल्याक लिस्टबाट हटाउने भन्ने थियो, ब्ल्याक लिस्टमा पर्न नदिने भन्ने थियो, तर अहिले ब्ल्याक लिस्टमा कन्फर्म पर्ने परिस्थिति सिर्जना भयो। हिजो अर्थमन्त्रीले के भन्नुहुन्छ, विदेशको लोन लिएर हामी घिउ खाने हो, किन लिनु पर्यो भन्नुहुन्थ्यो। आज विदेशको लोन नलिई त अर्थतन्त्रै चल्दैन भन्नुहुन्छ। कुरो बुझ्नु, तपाईँ हामी सुतेको पनि त्यही लोनको कारणले हो, मजाले सुत्न पाएको नि तपाईँ हामी सुत्ने हो भने निदाउन चाहन्छौँ भने त्यो लोन जसरी पनि लिनुपर्छ होइन, तपाईँ हामी हिँडुल गर्न चाहन्छौँ भने त्यो लोन जसरी पनि लिनुपर्छ भनेर आज अर्थमन्त्रीज्यू चाहिँ वर्ल्ड ब्याङ्कको प्रचार गरिरहनु भएको छ, विज्ञापन गरिरहनु भएको छ। वर्ल्ड ब्याङ्कले लोन नदियो भने हाम्रो सबै कुरा सक्यो, हाम्रो अर्थतन्त्र ड्यामेज भयो, हामी आत्मनिर्भर अर्थतन्त्र तयार गर्न सक्दैनौँ भनेर आज अर्थमन्त्रीको स्टेटमेन्ट आइराखेको छ होइन।
हजुर।
त्यस कारणले गर्दा देश अर्कै अर्कै भमरीमा चल्दैछ। अनि यो सबै हिसाबले हेर्दा तपाईँको चाहिँ दुर्गा प्रसाई समातिनु भनेको बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि हुँदैछ। राज्यले जनताको पक्षमा काम गर्न नसक्नु हुन त 100 दिन हुँदैछ, भोलि तपाईँले बिस्तारै चमत्कारी, त्यही त 100 दिन नागिसक्यो, तपाईँले भोलि चमत्कारी काम गर्नु होला, त्यो राम्रो कुरा हो होइन।
100 दिन नागिसक्यो, 4 महिना।
तर हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँको खुट्टो हेर्दै चाल पाइयो भन्छ नि होइन, तपाईँको खुट्टी हेर्दै चाल पाइयो भने जस्तै केही न केही त गतिविधि सिम्टम त देखिन्छ नि त, लक्षण त देखिन्छ।
हजुर। नहुने बेलाको फुर्सद पात।
त्यो लक्षण हुन्छ नि सरकारले सही गतिविधि गर्ने र जनताको पक्षमा काम गर्ने लक्षणहरू चाहिँ सुरुका केही दिनमा देखा परेको थियो, एक दुई हप्तामा पुरै रकेट गतिमा अगाडि बढ्दै थियो।
हजुर।
अहिले तपाईँको चाहिँ गाडी एक्सप्रेस गाडी चिप्ल्यो कि होइन, अनि त्यसपछि
महाधिवेशन नै बोल्नुभएको छैन बालेन शाहले, हाम्रो गाडी स्पिडले चल्छ, रकेटको ब्रेकै लाग्दैन भन्थ्यो।
अनि त्यो भन्नुहुन्थ्यो लास्टमा उहाँ आफै महाधिवेशन छोडेर आइदिनु भयो होइन, महाधिवेशन पुरा समेत बस्नु भएन उहाँ आफै।
अनि
अनि अमरेश सिंहहरू महाधिवेशनै फेस गर्नु भएन, अहिले पनि राजसभाको सांसद हुनुहुन्छ होइन।
हो।
त्यस कारणले गर्दा धेरै कुरा राजनीतिक रूपमा डिसब्यालेन्स भइसक्यो।
हजुर
राजसभा र अहिलेको सरकारको समन्वय त्यति छैन भन्ने कुरा तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक नबोलाएर सभापतिले बोलाउनु भयो, सभापतिले पदकदम लिन खोज्नुभयो।
हजुर।
त्यस पछाडि पछि जब बाध्य भएपछि बल्ल प्रधानमन्त्री बोल्नुभयो। जब राजसभा सभापतिले भारत भ्रमण गर्नुभयो त्यो कुरालाई अस्वीकार जस्तो गरेर फेरि अर्को टोली खटाइयो सरकारबाट। भनेपछि धेरै कुराहरू राजनीतिक रूपमा छुकिँदै गएको छ, धेरै कुराहरू राजनीतिक रूपमा सरकार असफल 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 हुँदै ब्याक हुँदै के ब्याक हुँदै सच्याउँदै ब्याक हुँदै सच्याउँदै भने पनि राम्रो होइन नि त।
हजुर।
हो नयाँ हुनुहुन्छ हामीलाई थाहा छ होइन, तर तपाईँहरूले के भन्नुभएको छ भने हामी सबै जानेका छौँ, हामी नयाँ भने प्रशिक्षित छौँ, पहिलेका औँठा छापभन्दा हामी डिग्री होल्डर छौँ, हामी डिग्री होल्डरले हेरेपछि बन्छ, केही गर्नै पर्दैन, हामी त त्यति एक्सपर्ट छौँ भन्नुहुन्थ्यो। त्यो सबै कुरा चाहिँ झुटो साबित हुँदै गएको छ।
होइन, यो प्रधानमन्त्रीको भारत भ्रमणको लागि विगतका महिनादेखि नै आइरहेको छ, तर आजको दिनसम्म पनि प्रधानमन्त्री हाम्रो बालेन शाह चाहिँ भारत भ्रमण जानु भएन, बरु उहाँको सट्टामा चाहिँ एउटा कुमार बेन भन्ने चाहिँ जानुभयो लुकी छुपी, त्यो पनि त्यहाँ जानकारी नगराइकन उहाँ चाहिँ भारत पुग्नुभयो।
अवश्य त्यति
भनेपछि त्यहाँबाट के सुझाव सल्लाह एउटा ल्याउनु भयो, तपाईँको अनुमानमा बताइदिनुहोस् न।
हो। पहिलो कुरा चाहिँ के छ भने तपाईँले एकदम सही क्वेसन गर्नुभयो। मैले पटक पटक भनेको छु, रवि लामिछानेलाई अथवा रासोपालाई विश्वास नगरेर सरकारले आफ्नै कूटनैतिक कदम चाल्यो। कुनै पनि कदम चाहिँ अवैधानिक भयो भने त्यसले के गर्छ भने त्यसले चाहिँ नराम्रो परिणाम आउँछ क्या, राम्रो परिणाम आउँदैन। लुकीछिपी गरेको काम राम्रो निस्किँदैन भने जस्तै तपाईँको चाहिँ अहिले के भइरहेछ भन्दा परराष्ट्र मन्त्रालयलेसम्म बालेन शाहले यदि त्यसो गरेको हो भने, कुमार बेनले त्यसो गरेको कुरा हो भने यो चाहिँ गलत कुरा गर्नुभयो, त्यसले राम्रो चाहिँ सम्बन्ध स्थापित गर्दैन। दुई देशबिच राम्रो सम्बन्ध स्थापित गर्ने हो, खुलेआम सम्बन्ध स्थापित गर्ने हो, लुकी लुकी केही गर्नु जरुरी छैन भनेर परराष्ट्र मन्त्रालयसम्म भनिरहेछ होइन।
हजुर।
तर सरकारले लुकीछिपी काम गरेको हो कि भन्ने टाइपको चाहिँ आशंका प्रधानमन्त्रीसँग व्यक्त गर्नुभएको छ।
हेर्नु नि त, शिशिर खनाल भनेको उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, उहाँको दायरामा चाहिँ सबै कुरा जानकारी आउनु पर्थ्यो नि त, उहाँको पनि त जिम्मेवारी छ नि त परराष्ट्र मन्त्रीको।
हो,
खोइ त आज परराष्ट्र मन्त्रीसँग सल्लाह बिनै अब भारत भ्रमणहरू देश विदेश भ्रमणहरू त गइरहेको अवस्था देखियो।
त्यही त सुन न, यो विषयमा चौतर्फी आलोचना हुँदा पनि परराष्ट्र मन्त्रीले बोल्न सक्नु भएन नि त।
हेर्नुहोस् त, हो,
थाहा पाउनु नि त, कुमार बेनको विषयमा चौतर्फी आलोचना भयो, खबरहरू आएपछि, तर कसैले खण्डन गर्न चाहेनन्। परराष्ट्र मन्त्रीले पनि यो विषयमा के हो भनेर स्टेटमेन्ट दिन सक्नु भएन,
आवाज उठाउनु सकेन।
विज्ञप्ति दिन सक्नु भएन परराष्ट्र मन्त्रीले पनि होइन।
यो के को कारणले, के दबाब, पार्टीको दबाब परेको छ कि शिशिर खनालमाथि?
त्यो सबै त्यो पार्टीको दबाब मात्रै छैन, यसमा धेरै रहस्यमय कुराहरू छन्, धेरै इन्टरनल कुराहरू छ, भित्रभित्र सरकारलाई निकै ठुलो प्रेसर परिसकेको र रासोपा र सरकारको बिचमा सही ढङ्गको समन्वय नभएको, रवि लामिछाने र बालेन शाहको बिचमा धेरै सम्बन्ध चाहिँ खटपट भइसकेको होइन।
हजुर हजुर, खटपट खटपट। जस्तै बालेन सरकारले चाहिँ कति नेताहरूलाई कारवाही गर्छु भनेर,
र बिस्तारै सरकार परिवर्तन हुन सक्ने सम्भावना, 2 मिनट, सरकार परिवर्तन हुन सक्ने सम्भावना धेरै कुराहरू चाहिँ अगाडि आइसकेको हुनाले अब के हुँदैछ भने देशमा नयाँ सरकार बन्ने सम्भावना छ।
ए अब भनेपछि देशमा फेरि नयाँ प्रधानमन्त्री बन्ने सम्भावना छ। कसको बन्नु सक्छ तपाईँको अनुमानमा बताइदिनुहोस्।
देशमा नयाँ प्रधानमन्त्री बन्ने सम्भावना छ।
कि यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्छ कि अरू दल पार्टीबाट बन्छ?
देशमा राजसभाबाटै बन्छ, रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना तीव्र रूपमा अगाडि बढेको छ। सायद दसैँ लगत्तै
यो तपाईँ के भन्दै गर्नु हुँदैछ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त म कहिले पनि प्रधानमन्त्री बन्दिनँ भनेर त उहाँले त बोल्नु भइरहेको छ।
होइन, यस्तो छ, सुन्नु न, के छ भन्नुहुन्छ भने बल झुकेर मेरो खुट्टामा आयो भने पनि म बालेनलाई पास दिन्छु भनेर रवि लामिछानेले भन्नु त भएको छ होइन।
हजुर
तर तपाईँको चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई विश्वास गर्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई विश्वास नगर्ने भयो भने के हुन्छ भन्दा कुरो उल्टो पर्छ क्या। तर अहिले सरकारले रासोपालाई विश्वास गरेन नि त, किनकि रासोपाको सभापति भ्रमण गरेर आइसक्दा पनि फेरि अर्को मान्छे पठायो क्रस चेक गर्न भनेपछि त होइन।
हजुर,
त्यस कारणले गर्दा अहिले चाहिँ के छ भन्दा रवि लामिछानेज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ भन्ने परिस्थिति बन्यो।
यही कुरामा म तपाईँलाई जोड्दैछु एकछिन तपाईँलाई म के जोड्न चाहन्छु, तोसीमा कार्की र गणेश कार्कीले चाहिँ यो प्रधानमन्त्रीलाई चाहिँ हटाउने जुन विधानमा ल्याउनु भएको छ यो गलत हो भनेर चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यहाँ केन्द्र पदाधिकारीका बैठकमा चाहिँ तोसीमा कार्कीले उठाउँदाखेरि रवि लामिछानेले चाहिँ आक्रोशमा आएर के भनेको छ भने यो प्रधानमन्त्री हटाउने नि बालेनलाई आज अब 5 वर्षसम्म म प्रधानमन्त्री बनाउने मेरो चाहना छ, इच्छा छ, म प्रधानमन्त्री बनाएरै छोड्छु भनेर तोसीमा कार्कीलाई चाहिँ मुखतोड जवाब दिएको छ।
सुन्नु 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 5 वर्ष सुन्नु न,
भनेपछि यहाँ रवि लामिछाने कसरी प्रधानमन्त्री बन्न सक्ला र?
5 वर्ष प्रधानमन्त्री होइन 10 वर्षमा बनाउन तयार छु भनेर तोसीमाको जवाब दिनुभएको छ। तर कुरा के छ भने सुदन गुरुङले म पानी बाँड्ने मान्छे हो, म मन्त्री होइन, नेता होइन भनेर भनी भनी मन्त्री भएको कि होइन, हो कि होइन?
हो हो
त्यस कारणले गर्दा हिजो रवि लामिछानेले म जनताको पक्षमा बोल्ने सञ्चारकर्मी हो, म जिन्दगीभर नेता हुन्न, मलाई नेता बन्नु छैन, मन्त्री बन्नु छैन, कुर्सी चलाउनु छैन भनेर भनेको मान्छे त्यसो भनी भनी रवि लामिछाने चाहिँ के हुनुभयो, तपाईँको गृहमन्त्रीसम्म हुनुभयो, उप प्रधानमन्त्रीसम्म हुनुभयो होइन।
हो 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 हो
तपाईँको मलाई पदको लोभ छैन भनी भनी जेलमा बसेर पार्टी चलाउनु भयो होइन, जेलमा बसेर पार्टी चलाउनु भयो नि त।
हो
त्यस कारणले गर्दा हो देशमा राम्रो भयो, आन्दोलन आयो अथवा राम्रो भयो नराम्रो भयो होइन, देशमा उहाँहरूको भाषामा राम्रो भयो, क्रान्ति भयो, आन्दोलन भयो, उहाँहरू यहाँ आउनुभयो ठिक छ।
हजुर
तर कुरा कहाँ पुगिसक्यो भन्दा बाहिर मुखले एउटा भनिराखेको छ, भित्रभित्रै अर्कै खालको कुरा विकास भइसकेको छ, भित्रभित्रै भतभती पोल्न थालिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने सरकारले राम्रो गर्नुपर्छ, राम्रो गरोस् भन्ने हाम्रो शुभकामना छ।
हो।
तर दुर्गा प्रसाईहरूलाई पक्राउ गरेर सरकारले चाहिँ आफू डराएको अनुभूति गर्न खोज्दैछ। यो भनेको के हो भने सरकार कमजोर भएको पुष्टि हो नि त। कमजोर किन भयो, किन कमजोर भन्दा रासोपाभित्रैबाट सपोर्ट छैन भनेर कमजोर भयो नि त।
भन्नाले यो सरकार फेल भएको हो।
किनकि दुर्गा प्रसाईहरूलाई समात्ने भनेको सरकार कमजोर भएको सङ्केत हो। दुर्गा प्रसाईहरूसँग डराउने अथवा जनता जो बोल्छ त्यसलाई समातेर कराबजार भित्र हाल्ने भने चाहिँ के हो भने जनतासँग सरकार डराएको हो। सरकार किन डरायो भन्दा आफ्नै पार्टीबाट सपोर्ट भएन। रवि लामिछानेकै पार्टीबाट मुखबाट सपोर्ट भयो अथवा कामबाट सपोर्ट, किनकि सरकारले रासोपालाई विश्वास नगरेपछि त के हुन्छ, रासोपालाई त मतलब गरेन नि त सरकारले, किनकि महाधिवेशनमै प्रधानमन्त्री बस्नु भएन नि त। प्रधानमन्त्री आफैलाई वरिष्ठ नेता त चयन गरियो, तर महाधिवेशनको सभापतिको रिजल्ट नआउँदै सभापतिको रिजल्ट आयो तर उसको के अरे सभापतिको चाहिँ सर्वमान्य मनोनित गरियो, तर अरू केन्द्रीय सदस्य र अरू पदाधिकारीहरूको महाधिवेशनको भोटिङ नहुँदै बालेन शाह प्रधानमन्त्रीज्यू चाहिँ नेपाल के अरे काठमाडौँ आइदिनु भयो भनेपछि यो सबै कुराले गर्दाखेरि के भयो भन्दा तपाईँको त्यति धेरै समन्वय हुनुपर्ने हो, त्यो भइरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सरकार अप्ठ्यारो भइसक्यो।
दुर्गा प्रसाईको कार्यकर्ता अभियन्ताहरू चाहिँ आक्रोश छ, जुन कि आफ्नो अध्यक्षलाई चाहिँ जुन सभापतिलाई चाहिँ दुर्गा प्रसाईलाई चाहिँ मध्यरातमा क्र्याप झाप गरिसकेपछि अब चाँडोभन्दा चाँडो चाहिँ यो सरकारले चाहिँ रिहा गरेन भने दसैँको हाराहारीमा चाहिँ यो सरकार चाहिँ ढल्नु सक्छ भनेर दुर्गा प्रसाईका कार्यकर्ता नेताहरूले चाहिँ सरकारलाई चाहिँ च्यालेन्ज गरिरहेछ। के यो सम्भव हुनसक्छ? यो दसैँ अगाडि नै यो सरकार ढल्नु सक्छ तपाईँको विचारमा?
सुन्नु न, यस्तो छ, अब दुर्गा प्रसाईले कस्तो आन्दोलन गर्छन् के गर्छन् त्यो पछिको कुरा हो होइन।
हजुर।
तर दुर्गा प्रसाई यस्ता मान्छे हुन्, आन्दोलनको कारण चाहिँ भनिदिन्छन् के, दुर्गा प्रसाईको कारणले अर्को मान्छेले आन्दोलन गरिदिन्छ होइन। जेनजीको समयमा पनि पहिला चैत्र 15 गते उनले आन्दोलन गरे होइन, त्योभन्दा भीषण आन्दोलन अर्कोले गरेर सत्ता चेन्ज गर्यो।
हो हो
अब अहिले पनि के भइरहेको छ भन्दा दुर्गा प्रसाई चाहिँ आन्दोलन गर्न खोजेको जस्तो देखिन्छ, तर असली आन्दोलनकारीहरू चाहिँ अगाडि देखा परेका छैनन्।
हो,
अहिले पनि दुर्गा प्रसाईले आन्दोलनको माहौल बनाउँछ अनि गोल चाहिँ अर्कैले हान्छ होइन, आन्दोलन चाहिँ अर्कैले गर्छ।
सुरुवात चाहिँ दुर्गा प्रसाईले गर्ने।
सुरुवात चाहिँ दुर्गा प्रसाईले गर्छ। त्यही भएर दुर्गा प्रसाई अचम्मको मान्छे हो। मैले भने नि दुर्गा प्रसाई फर्स्ट म्यान होइनन्, लिडर होइनन्, उनले माहौल तयार गर्ने मान्छे हुन् उनी।
जति पनि सरकार ढल्ने बल्ने चाहिँ दुर्गा प्रसाईले चाहिँ माहौल तयार गरिदिने।
माहौल हो। दुर्गा प्रसाई चाहिँ सरकार बदल्ने, सरकार ढाल्ने, सरकारको विरुद्ध आन्दोलन गर्ने कुराको मतियार जस्तो, कारक जस्तो चाहिँ बन्दै गए।
त्यस कारणले यो दुई तिहाईको सरकार डराएको दुर्गा प्रसाईसँग।
दुर्गा डराएको हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईकै कारणले अर्को नयाँ आन्दोलन हुन्छ कि देशमा, अरू मान्छेले आन्दोलन गर्ने बाटो पाउँछन् कि देशमा भन्ने खालको परिस्थिति सिर्जना भएको छ।